पछिको 35 वर्षपछि भएको दरबन्दी स्वीकृतमा हाम्रो स्वास्थ्य मन्त्री निशा मेहताजीले स्वास्थ्यतर्फको स्टाफ नर्स अन्य अनमहरू तर 900 जतिको दरबन्दी गर्नुभयो, तर हाम्रो एचए सिएमएमा शून्य दरबन्दी गरेर उहाँले हामीलाई आज यो चौकमा आउन बाध्य बनाउनु भएको छ। यदि निशा मेहताजीले स्वास्थ्य मन्त्री तथा जनसङ्ख्या मन्त्रालय निकायले यदि यो हाम्रो विरोध प्रदर्शनलाई चासो राखेन, यस प्रति उहाँले कुनै पनि किसिमको सूचना प्रकाशन गरेन, एक्सन लिएन भने हामी फेरि यही आउँदो 28 गते सोमबारका दिन केन्द्रमा गएर काठमाडौँमा हामी सम्पूर्ण हजारौं स्वास्थ्यकर्मी बाध्य भएर उहाँप्रतिको हाम्रो व्यक्त धरना हुनेछ। त्यही भएर उहाँलाई हामी यही जनकपुरको रामानन्द चौकबाट चेतावनी पनि दिन चाहन्छौँ। यदि तपाईँलाई हामी एचएससीएमए प्रतिको अलिकति पनि माया सद्भाव छ भने तपाईँ आफ्नो सूचना प्रकाशन गर्नुहोस्, नत्र यसको विरोध तपाईँलाई फेरि काठमाडौँको प्राङ्गणमा खेप्नुपर्छ।
सरकारले काठमाडौँ घुमेला आओ, अधिकार मागेला नहीं आओ। हमरा सबके मजबूर नहीं करू कि हम सब घुमेला नहीं, अधिकार मांगेला आएब। अहाँके आंदोलन करेला हरेक बाजू जंगी आंदोलन अहाँके कुर्सी पर बैठ के लागी मर गेल जंगी। हमरा सबके ई फेर देख रहल छो जिलो आन्दोलन कऽ कऽ अहाँ सबके बैठेने अहाँ सबके बात के दम पर नहि सरकार बनबा सकने छै। और जनती के खूब पसीना त्याग कऽ ई जंगी आन्दोलन कऽ कऽ ओहिके बाद बदौलत पर अहाँ सरकार बनने गेल छी। इहो नहि बिसरऽ पड़लै कि इहो जल्दी भाई बहिनी, इहो जल्दी भाई बहिनी अहाँके सरकार में बैठेने है। बड़का बड़का बात मारियो समिति में आबि कऽ एक रुपया गाछी में ओते जल्दी नहीं बिसरू, ओते जल्दी नहीं बिसरू। काठमाडौँ घुमे ला आओ। हम सब अभी मजबूर छी रोड पर आबला, मजबूर छी काठमाडौँ आबला। हम सब अभी प्रयास कर रहल छी, अभी सुधार करू, चेतावनी के साथ कर रहल छी, हमरा सबके मजबूर नहीं करू कि हम सब अधिकार मांगे ला काठमाडौँ आयब। काठमाडौँ में अगर अधिकार मांगे ला चलू तऽ भारी पड़त जल्दी आंदोलन फेर।
विभेद गर्नुभएछ, यो स्वीकार्य छैन। तुरन्तै दरबन्दी सच्याउनुहोस्, होइन भने प्रत्येक साल नेपालमा तपाईँलाई थाहा छैन स्वास्थ्य कर्मीहरूको हेल्थ एसिस्टेन्सको 133वटा कलेज छन्। 133वटा कलेज मध्ये प्रत्येक साल 5300, 5300 जनशक्ति थपिरहन्छ। जनशक्ति थपिरहेछ भने सञ्चालन गर्नु भइरहेछ भने व्यवस्था गर्ने पनि दायित्व तपाईँको हो, दायित्व व्यवस्थापन गर्नु। होइन भने यस देशलाई स्वास्थ्यकर्मी चाहिएको छैन भने सञ्चालन किन गर्नु पर्यो? सञ्चालन बन्द गरिदिनु, प्रोडक्सन बन्द गर्नु। गरिब जनताको छोराछोरीको भविष्यसँग नखेल्नु, खेल्ने कसैको अधिकार छैन। बन्द गरिहाल्नुहोस्, हाम्रो कुनै आपत्ति त्यसमा छैन। होइन भने सञ्चालन गर्नुहुन्छ भने व्यवस्थापन पनि गर्नुहोस्, दरबन्दी थप्नुहोस्।